जनता हेपिएका, भूगोल मिचिएका र अस्तित्व लोटिएका दार्चुलेली जनताहरूको तर्फबाट प्रतिनिधित्व गर्दै म आज यो कार्यक्रममा उपस्थित भएको छु र मलाई एउटा सुवर्ण अवसर प्रदान गर्नुभएको छ। यसको निमित्त पुनः म यो मोर्चाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय यस राष्ट्रिय स्वाधीनताको रक्षा र सङ्गठन विस्तार उद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय छ, जनविरोधी कार्यक्रम गर्दै हिँडिरहेको छ र उखान टुक्का भन्दै मात्रै भनेर मात्रै जनताहरूलाई छकाउँदै हिँडिरहेको छ। म यो सरकारलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु, यो सरकार कानमा तेल हालेर नबस। यदि साँच्चीकै तँसँग दुई तिहाईको शक्ति छ भने त्यो दार्चुला जिल्लाको कालापानी, लिम्पियाधुरा र लिपुलेकमा गएर हेर, त्यहाँ 38,000 हेक्टर भूमि मिचिएको छ। सीमा मिचिएको होइन, त्यहाँ भूमि मिचिएको छ। त्यहाँका जनताहरूले दुःख पाइरहेका छन्। त्यहाँ भारतीय सेनाको 6-6वटा बटालियन बसेको छ। यदि तँलाई साँच्चीकै राष्ट्र र जनताप्रति माया छ, साँच्चीकै तैँले जनताप्रति एउटा उत्तरदायित्व वहन गर्न सक्छस् भने पुनः यो सिंहदरबार, यो काठमाडौँ मात्रै नेपाल होइन, नेपालको राजनीतिक नक्सामा राजनीतिक हिसाबले मात्रै अटाएको दार्चुला जिल्लालाई अन्य हिसाबले पनि अटाउन सक्। म यी कुराको खबरदारी गर्नको निमित्त म आफ्ना दुई शब्दहरू यहाँ राख्ने हेतुले उपस्थित भएको छु। आदरणीय जनसमुदाय, दार्चुला जिल्ला नेपालकी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको उत्तर कुनामा अवस्थित एउटा विकट दुर्गम हिमाली क्षेत्र। त्यो क्षेत्रमा महाकाली नदी एउटा सीमावर्ती नदी, जुन नदी भएर नदीमा तुइनको भरमा हामीले नदी पार गरेर भारतीय अर्धसैनिक एसएसबीको थुप्रै दुःख र कष्ट सहन गरेर सदरमुकाम छिर्नुपर्ने अवस्था छ। त्यहाँ हिँड्नको निमित्त एउटा साधारण किसिमको पञ्चायतकालमा त्यहाँका एउटा जनप्रतिनिधिले बनाएको बाटो बाहेक अन्य कुनै किसिमको एउटा पैदल हिँड्न सक्ने बाटो समेत नरहेको अवस्था छ। म त्यो त्यहाँको दर्दनाक दुःख र व्यथाहरूलाई बुझ्नको निमित्त आदरणीय सम्पूर्ण नेपाली जनसमुदायलाई एकचोटि मेरो जिल्लामा मेरो ठाउँमा आएर हेरिदिनुहोस्। कालापानी, लिपुलेक र लिम्पियाधुराका जनताहरूले भोग्नु परेका पीडा र मर्मका कुरालाई बुझिदिनुहोस्। म यही निम्तो दिनको निमित्त यहाँ उपस्थित भएको छु। यही समस्याहरूलाई सुन्न नसक्ने सरकार जहिले पनि विधिको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, विधिको शासनमा त सुशासन हुन्छ, पारदर्शिता हुन्छ र जवाबदेहिता हुन्छ। जनताहरूलाई ठग्दै गर्ने, त्यत्रो प्रकारको भूमि मिचिँदै गर्दा पनि कानमा तेल हालेर बस्ने सरकारलाई, त्यो सरकारमा सामेल भएका नेताहरूलाई म अझै पनि कान खोलेर सुन्नको निमित्त आग्रह गर्न चाहन्छु। यदि यहाँहरूलाई देश र जनताप्रति माया छ भने नेकपा क्रान्तिकारी माओवादीले जुन किसिमले राष्ट्र र राष्ट्रियता स्वाभिमानको रक्षा गर्नको निमित्त कार्यक्रम गरिरहेको छ, यस्तै कार्यक्रम गर्न सिक। म यो सरकारलाई पुनः आग्रह गर्न चाहन्छु र खबरदारी गर्न चाहन्छु। यदि सक्दैनस् भने तेरो पछाडि पनि बाहिर पनि थुप्रै जनताहरू भिन्न जमात बसेको छ, तिनीहरूले देशलाई हाँग्न सक्छ, तिनीहरूको हातमा राज्यलाई सुम्पिँदैन त। घुँडा टेकेर बस, माफी मागेर पछाडि बस। म यही आग्रह गर्न चाहन्छु। र आदरणीय जनसमुदायहरू, एउटा बाटो नै बनाउन नसक्ने सरकार, एउटै जिल्लालाई एउटा क्षेत्रलाई आफ्नो नेपालको नक्साभित्र कैद गर्न नसक्ने सरकार, यो लाचार र नलायपन लम्पसारबाज सरकारलाई हामी सरकार मान्न सक्दैनौँ। म त्यसको विरोधको रूपमा एउटा सामाजिक अभियन्ताको हिसाबमा दार्चुलाको प्रतिनिधित्व गरेर पनि यो कार्यक्रममा आएको हुँ। भात खाएर सेनाको त्यो ब्यारेकभित्र थुनिएका नेपाल आर्मी र नेपाल सशस्त्र प्रहरीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि साँच्चीकै तपाईँहरू देश र जनताप्रति उत्तरदायित्व भूमिका निर्वाह गर्न चाहनुहुन्छ भने तपाईँ कालापानीमा गएर देखाउनुहोस्, त्यहाँ गएर बस्नुहोस्, त्यहाँका जनताहरूले भोग्नु परेका पीडा र मर्मका कुरालाई बुझिदिनुहोस्। यदि सक्नुहुन्न भने नेपाली जनतामाथि हस्तक्षेप गरेर दमन गरेर तिमीहरूको कुनै किसिमको भलो हुनेवाला छैन। म यही आग्रह गर्न चाहन्छु। मलाई छोटो समय छ, म धेरै कुराहरू राख्न चाहन्न। थुप्रै अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले धेरै कुराहरू राख्लान्। र म अन्तमा के भन्न चाहन्छु भने यो सरकारलाई दार्चुला पनि नेपालको भूगोल हो, दार्चुला जिल्लामा बस्ने नेपालीहरू पनि नेपाली हुन् भन्ने लाग्छ भने पुनः म आग्रह गर्न चाहन्छु, ए सरकार त्यो क्षेत्रमा बाटो बनाइदिए, त्यहाँको पूर्वाधारको विकास गरिदिए, त्यहाँका जनताका समस्याहरूलाई बुझिदिए। त्यहाँको एसएसबी भन्ने एउटा अर्धसैनिक भारतको दादागिरी गर्ने एउटा जमातले नेपालीहरूलाई तुइन तरेर भारतकै बाटो भएर सदरमुकाम आउँदै गर्दा त्यहाँ थुप्रै नेपाली चेलीहरूलाई बलात्कार गरेको छ, थुप्रै नेपालीहरूलाई लुटेको छ, कुटेको छ। यो पीडा, यो क्रन्दन, यो रोदनले सुन्न नसक्ने सरकार यो सरकारै हुन सक्दैन। त्यसैले म पुनः आग्रह गर्न चाहन्छु, ए सरकार सुनिदे, यदि सुन्न सक्दैनस् भने यस्तै मोर्चाहरू माओवादी क्रान्तिकारी माओवादीले गरे जुन किसिमको मोर्चाको रूपमा देशव्यापी सीमाको रक्षा गर्नको लागि, जनताको रक्षा गर्नको लागि, जनताको स्वाधीनता र अखण्डताको रक्षा गर्नको लागि, स्वतन्त्र मानव अधिकारको सुनिश्चितता गर्नको लागि कार्यक्रम गरिरहेछ। अब सम्पूर्ण नेपाली जनताले माओवादी क्रान्तिकारी मोर्चासँग हातेमालो गर्दै अब तेरा कर्तुतहरू, काला कर्तुतहरूको भण्डाफोर गर्नको निमित्त तेरो सिंहदरबार घेराउ गर्नेछन् र तँलाई अब लगाम लगाएर थुन्नेछन्। म यही कुराको आग्रह गर्न चाहन्छु।